म आज गवाई दिन्छु। गवाई छ कि छैन? प्रभुलाई साँचो प्रकारले पाएकोहरूले उसको गवाई हुन्छ। एकपल्ट मेरो कृष्णनगर घर त कालिम्पोङ हो, पहिला कृष्णनगरमा म थिएँ, होस्टेल चलाउँथेँ। एकजना गार्जेन आएको थियो वारेङबाट, गएस गएस उन भने। म कहीँ भिजिटिङ जानुपर्ने थियो। त्यहाँ जिम्माले भने आज चाहिँ यो भाइले गवाई दिन्छ। त म गएर भरे आएर सोद्धाखेरि गवाई त 2 मिनटमा सकेछ। मैले सानो प्रार्थना गरौँ, धन्यवाद छ प्रभु, यस गरी सुन्दर समय हामीलाई दिनुभयो। हामीले प्रार्थना गरिरहेको थियो। वैशाख 1-2 होइन चैत 31 को घरको अर्पणको लागि, यो बिरियाको लागि हामीलाई आउन दिनुभयो। चारैपट्टिबाट हामीले आज 65 बलि भनेर प्रार्थना गऱ्यौँ। अझै पनि रात बाँकी छ, जतिजना आउँदैछ परिचय हामीले गर्नुपर्छ। अहिले प्रार्थना गर्नु बाँकी भोलि छ, हामीलाई सहायता गर्नुहोस्। अनि फेरि पनि भोलिको दिन यो भाइ हबक्कुकको पनि दफन कुरा, तर दाजुलाई पर्खिने भए खण्डमा बिहिबारको दिनमा सरेको छ र तपाईँको सिधै इच्छा जे छ हामीप्रति प्रवेश गरी यो सेवाको लगामा वचन दिन होइन तर गवाई दिनको लागि आएको छु। त्यसलाई सहायता गर्नुहोस्, याद दिएर ठिक ठिक गवाई दिन सकोस्, न घटाएर न बढाएर न दिएको हुँ। बिन्ती प्रार्थना गर्छु। अनका युक्तिलाई फेरि फेरि रोमी 16:20 म त्यो तपाईँमा खुन शक्ति भन्दै अनि तपाईँको प्रतिज्ञा यो गवाई दिँदाखेरि यो प्रतिज्ञा दाबी गर्छौँ। प्रस्थान 4:4, प्रस्थान 2:12 अनि लुका 12:12, यूहन्ना 14:26, जकरिया 4:6 पुरा गर्नुहोस्। पैँतालिस बिन्ती प्रार्थना गर्छु। त्यसो बोल्नको लागि सहायता गुहार गर्नुहोस्, बिन्ती प्रार्थना गर्नुहोस्। सुन्दर समय दिनुभयो तर बिन्ती प्रार्थना प्रभुको नाममा सुनि ग्रहण गर्नुहोस्। अनि त्यो भाइलाई पछि मैले सोधेँ, गवाई त 2 मिनटमै सकियो अरे। गवाई कति मिनटमा सकिन्छ? 2 मिनटमा। अरे यो त प्रभुलाई पाएको छैन जस्तो लाग्यो। 2 मिनट पनि गवाई हुन्छ कहिले? त्यो पक्का प्रभुलाई पाएको छैन रहेछ त्यो भाइले। त्यो भाइ परिवारसँग आएको थियो। तर पछि 2011मा उहाँ युकेले बोलायो मलाई सेवाको लागि। एउटा बेथालीमा बप्तिस्माको लागि बोलाएको थियो। दुईजना भाइको बप्तिस्मा लिने भएको थियो। यसरी मान्छेले प्रभुलाई ग्रहण गर्दो रहेछ। एउटा भाइ थियो बुटवलको भाइ, खाँदैन थियो होला, खाँदैन थियो। त्यो जबसम्म त्यो तैँले ग्रहण गर्ने चाहिँ म खाँदैन, अनि उसको लागि मैले ग्रहण गरेको। उसले मैले युकेमा सोधेँ अगाडि, मैले उसको लागि ग्रेसको लागि मैले खालि ग्रहण गरेको, मेरो फल लगेको बाजे ससुराले खाइदिएन, त्यहाँ नै खानु थालेछ। जसले गर्दा उसको जीवनमा काम भएको थिएन। कतिपय हुनसक्छ हाम्रो गवाई साँचो प्रकारले प्रभु पाएको हुँदैन हामीले। अनि भरे त्यो भाइ जसले वारेङको भाइ थियो क्राइस्ट उन त्यसलाई नै भेटे, उनले पनि प्रभुलाई पाएको थिएन रहेछ। त्यहाँ उसले फेरि प्रभुलाई ग्रहण गरे, उसको जानले। अनि उसले फेरि ग्रहण गरेर के गरे, बप्तिस्मा लियो। दुईजनाको गएको 8जना निस्क्यो बप्तिस्मा लिने, बप्तिस्मा लिएकोहरू 8जना। एकजना बहिनी पनि थियो, दिदी बहिनीको के को चलाउने, दिदी बहिनीको सेवा चलाउने। त्यस्तो अनुभव कुरा मैले बताउँदैछु। अनि त्यो बहिनी चाहिँ उहाँको रहेछ, पिथी नगरको, हाम्रो हेमको सोलमुको दाजुको छोरी। त उहाँ चाहिँ सेवा गर्दाखेरि घर घरमा सेवा गर्दै थियो, रुन थाल्नुभयो। अन्त उनले भन्नुभयो, दाजु मेरो ग्रहण गर्ने ठिक छैन। रात हरान्न पवित्र महासभा भएको थियो, मलाई समा दिदीले कोठामा लगाएर ग्रहण गराए। मैले ग्रहण त गरेँ, तर मेरोमा खास काम भएको छैन, त्यसै ग्रहण गरेर बप्तिस्मा लिएछ। किनभने अर्को एउटा मेरै साथी पनि थियो, एस्तर भुटिया, ऊ पनि रुनु थाल्यो। भेना, म चाहिँ भेना परेँ, भेना मेरो पनि ग्रहण गर्ने राम्रो छैन, मैले बिहाको लागि हतार हतार बप्तिस्मा लिएँ। यो चाहिँ कसरी भयो भन्दाखेरि त्यहाँ गएको थिएँ, वचन प्रभुले मलाई देखायो। वचन देखाउँदाखेरि यो उसको बिहा हुने पनि वार्निङबाट गएको थियो, चेत थापा। म पनि उसको बहिनी ज्वाइँ चाहिँ उसको मेरो भाइले उसको बहिनीलाई बिहा गरेको थियो, जेठी छोरी जेठी बहिनीलाई बिहा गरेको थियो। अहिले म पनि बहिनी हेर्न गएको थियो। तर त्यति बेला एउटा वचन प्रभुले दियो, म हेर्दिनँ त्यो कुरो। उसले चाहिँ भने म बिहा गर्छु, मलाई मामा भन्थ्यो, उसको आमालाई भन्नुभयो हिन्दीमा मामाले मलाई जो देखाउँछ म त्यहीसँग बिहा गर्छु भन्नुभयो। त मैले एउटा वचन पाएँ। वचन पाएपछि उसको ससुरालाई, त्यो बहिनीको ससुराले बताएँ। बताएपछि अब म के भन्नु र, म के भन्नु र, तपाईँले गर्नुहोस् भन्नुभयो। ससुरा चाहिँ मेरो के पऱ्यो, मेरो ऊ नै पऱ्यो, ससुरा नै पऱ्यो, समेत भोटिया, तपाईँले गर्नुहोस्। अन्त अनि म गएँ कालिम्पोङमा, तल त्यो बहिनीलाई तलै स्कुल काम गर्थ्यो, उसलाई बोलाएँ, हेड बिचर बोलाएँ, भनेर बोलाएँ। अनि त्यो भाइलाई माथि राखिदिएँ, माथि सडकमा राखेको थिएँ, हेराएर गराएँ। त्यो साथीलाई भने तिमीलाई ठिक छ, तिमी बिहा गर्न चाहन्छौ? त उसले यस हुन्छ त भनेन। तर मैले उसले बप्तिस्मा लिएको थिएन, ग्रहण चाहिँ गरेको थियो मङ्पुमा। अनि म तर फुटङ बडाकोमा गएँ, फुटङ बडा एल्सडाइमा थियो बडा। यो साथीको बिहा हुने कुरा छ चेतको, तर यसले बप्तिस्मा लिएको छैन रहेछ, ठिकै छ। वडाले भन्नुभयो यहाँ हाम्रो मन्दिरमा एक दुईजना अझै छ, त्यहाँ पनि त्योसँग बप्तिस्मा गरौँ। यसले बप्तिस्मा गराइरहेछ। अनि त्यसरी बप्तिस्मा गराएपछि बिहा पनि भयो मङ्पुमा। तर उसले बप्तिस्मा गराएको बिहाको लागि मात्रै बप्तिस्मा गरेको रहेछ। ऊ पनि रुन थाल्यो, उसले पनि फेरि बप्तिस्मा लियो, जब 10जना बप्तिस्मा लियो। त मेरो विषयमा भन्न सक्छु, म मेरो तपाईँले को को देख्नु भएको थियो? पञ्चनाथ को को देख्नु भएको थियो? हात उठाउनु। मेरो बाबा हो। हामी चाहिँ 5जना दाजुभाइ, 4जना दिदीबहिनी। मेरो घरमा चाहिँ अनुशासन थियो। ठन्डाको समयमा प्रभुलाई पाएको थिइनँ, एकदम बिहानै उठेर पारिवारिक सेवा गर्नुपर्ने। कालिम्पोङमा कति ठन्डा हुन्छ, दार्जिलिङ पनि ठन्डा हुन्छ। अब हामीलाई उठ्नु मन लाग्दैन। म त मेरो आपालाई के गर्थ्यो, आपा भन्छ हामी, गीत गाइबस्थ्यो, गीत गाइबस्थ्यो। जबसम्म छोरा चाहिँ जम्मा हुँदैन त्यो कोठामा गीत गाइबस्नु हुन्थ्यो। एउटा गीत आएन, अर्को छोरा आएको छैन, फेरि गीत गाइ मलाई पर्खेको रहेछ। त्यहाँदेखि मेरो भाइ कान्छा भाइ इमानुएल कसले चिनिदिएको छ? कान्छा भाइ 19 सालमा कोभिड-19मा प्रभुले लानुभयो। हजुर कान्छा भाइलाई भनेछ, दाजुलाई बोलाएर लिएर आऊ, यहाँ सेवामा पहिला बस्नु भनेर भनेछ। अनि कान्छा भाइ मलाई उठाउनु आएको थियो, ठन्डामा सुतिरहेको थिएँ कोठामा, ए पारिवारिक सेवा आपाले बोलाउँदैछ। मलाई त प्रभुले नपाएको मान्छे रिस उठ्यो, जा तिमीहरू गर, म आउँदिनँ मैले भने, यसरी पठाइदिएँ। अन्त कान्छा भाइलाई पठाएपछि बाबा पनि जबरै थियो, बाबा आयो, आपा आयो कोठामा, र छोरा पहिला सेवा गर्नुपर्छ, त्यहाँदेखि बादमा काम गर्ने सेवा गर्ने भनेर। त्यहाँदेखि बाबा आएपछि आपा आएपछि मलाई बाध्य भएँ म जानको लागि। सेवा हुँदै थियो, त्यो वचन दिँदै थिएँ त्यहाँ कोठामा म गएर थचक्कै बसेँ। तर मलाई रिस उठेको थियो एकदमै, किन जबरजस्ती गरेँ भने। अनि उसले वचन दिँदै थियो आपाले, बाइबल खोलेर। म त आफैलाई I could not control myself, मैले आफैलाई कन्ट्रोल गर्नु सकिनँ, रिसलाई थामेर राख्न सकिनँ। यस्तो हात देखाइदिएँ मैले औँलीले वचन दिइरहेको बेलामा, everything too much is bad, मैले त्यही भने। प्रत्येक कुरो ज्यादा भयो भने ओभर भयो भने गोबर हुन्छ, यसरी मैले भने। अनि आफूले बाइबल वचन दिनु सक्नु भएन, बाइबल बन्द गर्नुभयो, राख्नुभयो, अनि सकेन। उसले मलाई भन्नुभयो, छोरा तैँले अहिले बुझ्दैन, पछि बुझ्छस्। त धन्यवाद दिन्छु। मैले पनि ग्रहण त गरेँ, तिनवटा ग्रहण छ। हिजो बिबिएस भएको थियो उहाँ कृष्णनगरमा 26देखि 30सम्म 49जना नानीले ग्रहण गरे। मैले उनीहरूलाई ग्रहण गर्नु भनेर सोधेँ, तिनवटा ग्रहण छ, सूर्य ग्रहण, चन्द्र ग्रहण, प्रभुलाई ग्रहण, कुन चाहिँ ग्रहण गर्ने? तिनीहरूले भने प्रभुलाई ग्रहण गर्ने। मैले सुसमाचार सुनाएँ, हामी पापी हुन्छ, मैले वचन पढ्न लगाएँ, कहिलेदेखि पापी हुन्छ हामी? तिमीहरूलाई सुसमाचार ल तिमीहरू पढ, एउटा पद पढ, कहिलेदेखि पापी हामी हुन्छ? भजन सङ्ग्रह 51:5 पढ। म अधर्ममा उत्पन्न भएँ र पापमा मेरी आमालाई जन्माइन्। हामी केमा जन्मियौँ? विश्वासी घरमा जन्मेन। म प्रभुको दासको घरमा जन्मे भए तापनि एउटा अभिषेक एल्डर थियो, ब्रदर भक्त सिंहले मेरो आपा र परिवारलाई अभिषेक गरेको थियो। तर म त बाहिरमा त के रहेछ, पापमा जन्मेको रहेछ। अनि पाप के के हो? यस्ता पापहरू हुन्छ, हृदयभित्र छ। पढ्यो मर्कुस 7:21, 22, 23।
किनभने भित्रबाट नै, अर्थात् मानिसहरूको हृदयबाट नै खराब विचार, परस्त्रीगमन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कँदछन्।
भित्रबाट नै, मान्छेको हृदयबाट नै खराब विचार, परस्त्री गमन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कन्दछन्।
यी सबै खराब कुराहरू भित्रबाट नै निस्किन्छन् र मानिसलाई अशुद्ध पार्दछन्।
खराब कुरा भित्रमा निस्कन्दछन् र मान्छेलाई अशुद्ध पार्छ। यो पापहरू हो। यो पापलाई केले क्षमा हुन्छ? प्रभु येशू कसको लागि आउनुभयो? पहिला तिमोथी 1:15, पहिला तिमोथी 1:15।
यो विश्वासयोग्य र हर प्रकारले ग्रहणयोग्य वचन हो।
यो परमेश्वरको पवित्र वचन विश्वासयोग्य हर प्रकारले
विश्वासयोग्य वचन हो।
ग्रहणयोग्य वचन हो।
ख्रीष्ट येशू पापीहरूलाई मुक्ति दिनलाई
ख्रीष्ट येशू पापीहरूलाई मुक्ति दिनको लागि संसारमा आउनुभयो, जसमध्ये मुख्य हो।
संसारमा आउनुभयो, जसमध्ये मुख्य म नै हुँ।
येशू किन आएको संसारमा छ? पापीहरूलाई मुक्ति दिनको लागि। होइन, क्रुसमा गएर के गरे? बलिदान भयो, शिरबाट काँडाको मुकुट लगाउनु भयो। सारा शरीरमा यहुदीको नियमअनुसार 39 39 कोरा शरीरमा हिर्कायो, सबै मान्छे लुचिदिए प्रभु येशूको। प्रभु येशूले भन्नु, बाइबलमा भनेको छ, म मेरो करङहरू गर्न सक्छु। करङ सब देखिन्थ्यो, प्रभु येशूको मासु लुछेर लिएर गयो। प्रभु येशूको हातमा काँटी ठोकियो, पाउमा काँटी ठोकियो, खुन बगायो। त्यो खुनले चाहिँ हाम्रो पाप के गर्छ? धुन्छ। त्यो खुन चाहिँ, त्यो पवित्र खुन पढ्यो। पहिला एउटा 1:7 अन्तिम लाइन, 1:7 अन्तिम लाइन कसको रगतले? त्यो मात्रै पढ। पहिला एउटा 1:7 अन्तिम लाइन,
र उहाँको पुत्र येशू ख्रीष्टको रगतले
परमेश्वरको पुत्र येशू ख्रीष्टको रगतले
हामीलाई सब पापबाट शुद्ध पार्दछ।
हामीले सब पापबाट शुद्ध पार्दछ। कसको रगतले? प्रभु येशूको रगतले। यो पापलाई चाहिँ मानिलिनुपर्छ हामीले। तब भन्नुपर्छ, हे प्रभु येशू, म पापी छु, म पापी नै छु, तपाईँको रगतले मेरो पाप धोइदियो भन्नुपर्छ। अनि यो पाप चाहिँ पहिलो यूहन्ना 1:9 पद पनि पढ।
हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने हामीलाई हाम्रा पापहरू क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्नका निम्ति उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ।
सब अधर्मबाट शुद्ध पार्नको निम्ति उहाँ विश्वासयोग्य धर्मी हुनुहुन्छ। हाम्रो पाप केले धुन्छ अरे भन? बप्तिस्मा लिएर धुन्छ, प्रभु भोज खाएर धुन्छ? पाप केले धुन्छ? पश्चाताप गर्नुपर्छ। कसको रगतले? प्रभु यीशुको रगतले धुन्छ हाम्रो। त मैले यसरी नै मैले पनि क्रिस्चियन घरमा भएको खण्ड दुईपल्ट सूर्य ग्रहण चन्द्रग्रहण मैले पनि गरेँ, मेरो जीवनमा काम भएन। मिति पनि लेखेँ, ग्रहण गरेका मिति लेखेँ। धेरैजना यसरी ग्रहण गरेर मिति लेख्छ। अनि त्यो किन लेखेको भन्दाखेरि सोध्यो भने जाने भन्नु जाने बप्तिस्मा दिँदैन भन्ने दिएको चलन थियो कालिम्पोङमा। त मैले लेखेँ, बाइबलमा लेखेँ, ग्रहण गरेको मिति लेखेँ। तर ग्रहण गर्ने मिति लेखेको के गर्नु? मेरो जीवनमा काम भएको छैन, मेरो जीवनमा परिवर्तन भएको छैन, मेरो आदत छुटेको छैन, तास जुवा खेल्ने आदत, झगडा गर्ने आदत, चोरी गर्ने आदत छुटेको छैन। ग्रहण त गरेँ, मनमा अशान्ति छ। राति मनमा एउटा प्रश्न आउँथ्यो, ए तँ अहिले मर्छस्, त्यो आत्मा मऱ्यो भने कहाँ जान्छ? डर लाग्थ्यो मलाई त्यति बेला, भन्न सक्दिनँ, स्वर्ग जान्छु भन्न सक्दिनँ थिएँ। यस्तो प्रार्थना देखावटी प्रस्ताव गर्थेँ, हे प्रभु स्वर्ग जान चाहिँ चाहन्थेँ, हे प्रभु दिनभरि मैले पाप गरेँ, मलाई क्षमा गर्नुहोस्, म मरेँ भने मलाई स्वर्ग लानुहोस् भन्थे। मैले प्रार्थना गर्थेँ, डरले स्वर्ग जान चाहन्थेँ। तर बिहान उठे जस्तो तस्तै, मेरो जीवनमा परिवर्तन भएन, शान्ति पनि आएन, त्यो प्रश्न पनि हल भएन। फेरि प्रत्येक रात यसरी प्रार्थना गर्दै प्रस्ताव गर्दै डरले गर्दा म यसरी गर्थेँ प्रत्येक रात। तर मेरो जीवन जस्तोको तस्तै थियो, परिवर्तन थिएन। तर भन्न सक्छु मलाई प्रभुले जगत उत्पत्तिभन्दा अघि चुनेको रहेछ, यो चाहिँ भन्न सक्छु। चुनेको प्रभुले बचाउनु रहेछ। मलाई चुनेको दिन चाहिँ कहिले भन्दाखेरि 18 तारिक जनवरी 76 साल 10 बजी रात। त्यति बेला एउटा कालिम्पोङबाट 8 घन्टा लाग्छ हिँडेर निम्बोङ भन्ने जग्गा छ। 48 सालमा कालिम्पोङमा 47 सालमा प्रभु काम भयो भने त्यहाँ 48 सालमा प्रभु काम भएको मण्डी खराब भएको त्यो निम्बोङमा। त्यहाँ गएँ, कमसेकम कालिम्पोङदेखि 8 घन्टा हिँडेर जानु पर्यो। त्यति बेला जाने म थिएँ, अनि राजन थियो, अनि मोजेस, तिनजना हामी थियो। 8 घन्टा पुग्यो निम्बोङ भन्ने जग्गामा। त्यति बेला मैले गिटार चाहिँ बजाउँथेँ, गिटार बजाउँथेँ। गिटार बजाउने भएर मलाई लिएर गएँ साथीहरूले भने तिमीले गिटार बजाउँछ जाउँ, र गिटार बजाउन लिएर गएँ। मलाई वचनमा ध्यान हुँदैन थियो। त्यति बेला जनवरी 15, 16, 17, 18 4 दिनको पवित्र सभा थियो। मलाई वचनमा ध्यान त भएन, तर मलाई चुनेको खण्डमा 18 तारिक चाहिँ प्रभु मसँग बोल्नुभयो। कुन पदद्वारा बोल्नुभयो भनेदेखि यूहन्ना 14:27। मेरो शान्ति थिएन, अशान्ति लिएर गएको थिएँ।
शान्ति म तिमीहरूको साथमा छोड्दछु, मेरो शान्ति म तिमीहरूलाई दिन्छु।
सातो छोड्दछु, मेरो शान्ति म तिमीलाई दिन्छु,
संसारले दिने जस्तो चाहिँ
संसार हिँड्ने जस्तो पनि
म तिमीहरूलाई दिन्न।
म तिमीलाई दिन्न।
तिमीहरूको हृदय विचलित नहोस् न त भयभीत होस्।
तिमीहरूको हृदय विचलित नहो, न त भयभीत होस्। यो वचन जब सुने त्यो शान्ति पाउने इच्छा भए। मैले आफ्नो पाप देखेँ। प्रभुको दासले वचन दिइरहेको थियो अनि ग्रहण गर्ने इच्छा भए, पाप मान्ने इच्छा भए। म क्रिस्चियन भएको त पाप प्रार्थना गर्न सक्छु, त मैले प्रार्थना गर्न चाहेँ, त्यति म प्रार्थना गर्न सकिनँ। हे प्रभु यीशु, म पापी छु, त्यो रगतले मेरो पापलाई धोइदियो, प्रार्थना गर्न सकिनँ। मलाई सरम लाग्यो। सरम लाग्यो भने शैतान यस्तो प्रकारको भावना ल्यायो मेरो जीवनमा, तैँले प्रार्थना गरिस् भने मान्छे हाँस्छ। शैतानले चाहिँ त्यो भावना मेरो मनमा ल्याइदियो, तर हाँस्ने थिएन। शैतानले ग्रहण नगरोस् भने त्यो चुनेको दिनमा परमेश्वर सहायता गर्नुहुन्छ भनेको छ नि, दोस्रो कोरिन्थी 6 अध्याय 1 पद। उद्धारको दिनमा मैले सहायता गरेँ भनेको छ त्यहाँ।
किनभने उहाँ भन्नुहुन्छ, कृपा दृष्टिको समयमा मैले मैले तिम्रो सुनेको छु र मुक्तिको दिनमा मैले तिमीलाई सहायता गरेको छु।
कृपा दृष्टिको समय मैले तिमीलाई सुनेको छु र मुक्तिको दिनमा मैले तिमीलाई सहायता गरेको छु।
हेर, कृपा दृष्टिको समय अहिले हो।
हेर, कृपा दृष्टिको सबै अहिले हो।
हेर, मुक्तिको दिन अहिले हो।
हेर, मुक्तिको दिन अहिले हो। यो वचन प्रभु वचन छ। त प्रभुले मलाई सहायता गरे। प्रभुको दासलाई प्रभु बोल्यो र हात उठाउनु लगाऊ, हात उठाउनु लगाऊ। अनि एउटा प्रभु वचन दिने प्रभु दासले भन्नुभयो, जसलाई शरम लाग्यो भने जानेको जस्तै हात उठाऊ, हामी तपाईँको लागि प्रार्थना गर्छ भन्नुभयो। मलाई भनेर जाने भनेर भने जस्तो लाग्यो, मेरो लागि ग्रहण गर्नको लागि सजिलो प्रभुले गराइदियो प्रभुको दासलाई भनेर। फेरि मैले हात उठाउने कोसिस गर्छु, देखाउने कोसिस गर्छु, हात मेरो फेरि हात दबाउँछ। कसले दबाउने को? शैतान। अरे यति हात पनि उठाउनु देखाउनु म सक्दिनँ प्रभु भन्नु साथ शैतानले हात छोड्यो। त मेरो हात माथि आयो। त मैले मनमा प्रार्थना गरेको थिएँ, हे प्रभु येशू, म जन्मको विश्वासी होइन रहेछ, जन्मको इसाई होइन रहेछ, म जन्मेको पापी रहेछ। तपाईँ क्रुसमा भएको रगतले मेरो पापलाई धोइदेऊ। त्यति मात्रै प्रार्थना गरेँ। यो पश्चातापको प्रार्थना प्रभु येशूको नाममा सुनिदिनुहोस् भन्नुहोस् साथ ठुलो गरम भारी खसेको अनुभव गरेँ। जन्मेको पाप 21 वर्ष म थिएँ, 21 वर्षको पाप, एउटा गरेको पाप, 21 वर्षमा गरेको पाप, एउटा जन्मेको पाप। हामी जन्मेको पापी हुन्छ र कर्मको पापी पनि हुन्छ। त्यो पापको भारी खसेको अनुभव मैले गरेँ। हल्का न हल्का जिउ भयो। के भारी खसेको मैले पछि यसो हेरेँ भने के खस्यो? त्यो त पापको भारी खसेको रहेछ। पापको भारी प्रभुले हटाइदिएको रहेछ। त्यो अनुभव मैले गरेँ। अनि ईश्वरीय शान्ति मेरो हृदयमा आएको अनुभव गरेँ। त्यही रातदेखि म मरेपछि अब स्वर्ग जान्छु भन्ने निश्चयता मेरो भयो। मलाई चिन्ता लागिरहेको थियो, कालिम्पोङदेखि 8 घन्टा हिँड्नुपर्छ, अघि पापको भारी लिएर आएको, फेरि त्यो हिँड्नुपर्छ। तर म फेरि हिँडेर गएँ। खुसीले गर्दा पापको भारी खस्यो खस्नाको भने मलाई 8 घन्टाको बाटो कालिम्पोङमा 8 घन्टा कालिम्पोङ पुगे जस्तो, आधी घन्टा पुगे जस्तो लाग्यो। तर 8 घन्टा 8 घन्टै लाग्यो, आधी घन्टा पुगे जस्तो लाग्यो। तर एक दिन मैले प्रभुलाई पाइसकेको थिएँ। मेरो घरमा म सिनेमा हेर्थेँ। कालिम्पोङको दुईवटा सिनेमाको हल छ, कञ्चन हल र नोभेल्टी हल। एउटा सिनेमा मिस गरिन्थेँ, अशान्तिले गर्दा सिनेमा म जान्थेँ। अनि त्यो घरमा, मेरो घरमा सिनेमाको गीत थियो, गीत पाउँथ्यो। त्यो गीत मैले गीत गाउँथेँ, बजाउँथेँ, म्युजिक बजाउँथेँ। तर म जब मेरो आफ्नो कोठामा पसेँ, मलाई घिन लागेर आयो। छ्या, मैले मुखले के भने, छ्या, मेरो फेरि भित्र मान्छे के भनेर बोल्दैछ, आत्माद्वारा प्रभु मसँग बोल्दैछ, यो तेरो होइन। मैले उठाएँ लगेर त्यो गीतलाई त के गरेँ, आगोमा जलाइदिएँ। कसैले मलाई भनेन यो नगर, गीत गाउनु हुँदैन, यसलाई जलाइदियो भनेर मैले परमेश्वरको आत्माले सिकाउँछ र परमेश्वर कसरी बोल्दैछ। एउटा परमेश्वर वचन बाइबलद्वारा बोल्छ, एउटा परमेश्वर हामीसँग पछिबाट आवाज दिन्छ। तर प्रभुलाई पाएको छ भने मात्रै प्रभु बोल्छ, पछिबाट आवाज आउँछ। त अब यसरी सङ्गति गर्दै गइरहेको थिएँ कालिम्पोङमा। अनि एक दिन प्रभु यसरी बोल्ने रहेछ। म बरन्डामा बसिरहेको थिएँ, बमबस्ती, कालिम्पोङको बमबस्ती भन्ने जग्गा एउटा गाउँमा, त्यहाँ चाहिँ मेरो जीवन हुर्केको। जन्मिँदा चाहिँ म एल्सडाको त्यो ठुलो दुई तले घरको अगाडि एउटा काठको घर थियो, त्यो काठको घरमा म जन्मेको। अनि एक दिन बमबस्तीमा म सरिसकेको थियो। बमबस्तीमा चाहिँ एउटा घरमा बरन्डा बसिरहेको बेला प्रभु आत्माकोद्वारा मसँग भन्नुभयो, ए मन्दिरमा एनाउन्स भइरहेको, सूचना भइरहेको थियो, जसले प्रभुलाई पाएको छ हामीलाई अफिसमा भेट्नु आउनु। अनि यति तारिकमा यति दिनमा बप्तिस्मा छ। म ढिलो गरिरहेको थिएँ। अनि त्यति बेला म बरन्डा बसिरहेको बेलामा प्रभु बोल्नुभयो मसँग, ए तैँले बप्तिस्मा लिँदैनस्? त मैले भने त्यति बेला प्रभु तपाईँले भन्नुभयो भने लिन्छु, मान्छेले भन्यो भने लिँदिनँ। त्यहाँदेखि म कोठामा गएँ, कोठामा गएपछि घुँडा टेकेँ, प्रार्थना गरेँ फेरि, प्रभु वचन, त्यो वचन के थियो भनेर प्रार्थना वचन दियो प्रभुले मलाई। यशैया 48 को 9, 10, 11 पद पढ्नुहोस्। यशैया 48 अध्याय 9, 10, 11 पद।
तिमीलाई नाश नगरौँ भनेर म मेरो नामको खातिर आफ्नो रिस थामिराख्नेछु र आफ्नो प्रशंसाका निम्ति तिम्रो विषयमा आफूलाई रोकिराख्नेछु। हेर, मैले तिमीलाई खारेको छु, तर चाँदीलाई जस्तो होइन, मैले तिमीलाई कष्टको भट्टीमा
खारेको छु, चाँदी जस्तो होइन, कष्टको भट्टीमा
चुनेको छु।
यो वचन पढेँ। यो वचन पढेपछि मेरो पापको क्षमा भएको रहेछ भनेको मैले महसुस गरेँ। तब म भोलिपल्ट गएँ एसएनआईमा, त्यो त कोटङबाट अफिसमा थियो, कोटङ एक्टिभ कोटङ। अहिले प्रभुमा गएँ। त मैले भने, बडा मन बक्स लिनु पर्यो। अच्छा तिमी जवान छौ, ठिकै छ, कहिले प्रभुलाई पाएँ भनेर सोध्यो। मैले 18 तारिक जनवरी 1976 साल 10 बजीतिर मैले प्रभुलाई पाएँ। बक्सा लिनु कसले भन्यो? अस्ति म सङ्गति आएको थिइनँ, प्रभु मसँग यो वचनद्वारा बोल्नुभयो। यो चाहिँ 48 को 9, 10, 11 पदबाट बोल्नुभयो। प्रभुले भाइले बडाले चाहिँ हेऱ्यो, ठिक छ। म चाहिँ त्यति बेला समय म स्टुडेन्ट लाइफमा थिएँ, पियुसी पढ्दै थिएँ, पियुसी प्री युनिभर्सिटी कलेज। साथीहरू सबै साथीहरू केस, तिनीहरूको फेसन के थियो? हिप्पी फेसन, केस पाल्ने फेसन, केस लामो लामो केस पाल्ने, गोगो फेसन, गोगो यस्तो प्यान्ट कति मरेको भन्दा 28-30 मरेको प्यान्ट लगाउँथ्यो। मेन रोड कालिम्पोङको मेन रोडमा धुलो बढाउँदै हिँड्थे। गोगो गोगो फेसन थियो। त मलाई बडाले भन्नुभयो, के हेरेको तिम्रो केस काट, तब बप्तिस्मा दिन्छु भन्नुभयो। र बप्तिस्मा कस्तो एउटा पवित्र आज्ञा रहेछ, केस काट भन्नुभयो। मैले किन भने चाहिँ केस काट भने चाहिँ लाग्यो मलाई, तर त्यति त भनिनँ। त्यहाँदेखि मैले अलिअलि छरे छरे काटेँ, छरे छरे काटेर अब हाँसो देख सबै साथी केस पालेको साथी छ है, अलिअलि मात्रै काटेँ, काटेर देखाउनु, त्यहाँदेखि गएर देखाएँ, भएन यो कटाइ भएन, कान खोलेर काट्नु। बडाले भन्नुभयो आज सजिलो छ, कान खोलेर काट्नु भन्नुभयो। मलाई झोक चल्यो, त्यो झोक त्यो रिसलाई व्यक्त गरिनँ। यस्तो विचार लिएर निस्केँ म, यत्तिकै राख्छु, देऊ भने देऊ, दिएन भने दिएन। त्यहाँ उठेँ म, उठेर बजार गएँ। बजार गएपछि मैले प्रभुलाई पक्का पाएको थिएँ। फेरि प्रभु मसँग बोल्नुभयो, हिँड्दा हिँड्दै गर्दा प्रभु बोल्नुभयो, ए तैँले मैले मेरोलाई त्यति बलिदान गर्न सक्दैनस्, त्यति के बलिदान गर्न सक्दैनस्, तँलाई नरकदेखि बचाउनु लागि मैले शिर बलिदान गरेँ, हात पाउँ बलिदान, सारो सारो शरीर बलिदान गरेँ मैले। म विवश भएँ, प्रभुले बलिदानको कुरा बताउन विवश भएँ। त्यहाँदेखि मैले हजार दुईपल्ट पैसा कमाएको, मेरो केस काट्दाखेरि दुईपल्ट पैसा त्यही अजान दोकानमा गएँ। त्यो अजान दोकाने काट्यो, मेरो पुरा केस पुरा खोलेर काट्यो, मैले काटिदियो र गएर देखाएँ। मैले देखाएँ भने चाहिँ पास भएँ। मेरो 14जनाको नाममा मेरो नाम पनि आयो, बप्तिस्माको लागि नाम आयो। त्यसको बादमा त्यही दिन फेरि मेरो पियुसीको सेकेन्डरीको इक्जाम दिएको छ, तिन वर्षको एकचोटि इक्जाम दिएको थियो। त्यो इक्जाममा चाहिँ म चाहिँ एकदम अब प्रभुलाई मात्रै पाएको थिएँ। मैले यस्तो छ शैतान यस्तो भएको मनमा ल्याएँ, परिश्रम गरिरहेको थियो, पढिरहेको थिएँ म। शैतान यस्तो भएको भावना ल्याएँ, तैँले आफ्नो इङ्ग्लिस लेख्छ, तेरो साथीहरूले चोरेर लेख्छ, तँ फेल हुन्छस्। मैले के जान चाहेको थिएँ भने म चाहिँ फर्स्ट डिभिजन आयो भने म कलेज पढ्नु चाहिँ दार्जिलिङ जान्छु भनेर मैले योजना बनाएको थिएँ, मेरो आफ्नो योजना। मेरो दिदी चाहिँ टेलिफोन दूरसञ्चारको टौकै हुनुहुन्थ्यो दार्जिलिङमा, त्यहाँ जान्छु, त्यहाँ गएर म पढ्छु, दार्जिलिङ कलेजमा गएर पढ्छु भनेर मैले निर्णय लिएको थिएँ। तर के भयो, इक्जाम गर्दै गर्दा मैले साथीले मलाई कोट दिएको थियो, कोट कोट लगाएँ मैले, साथी कोट लगाएर गएँ। सानो सानो पिस बोकेर, पिस चोर्नुको लागि बन्ना भट्टाएर चोर्नुको लागि बोकेँ गोजीमा। मैले म त इक्जाम गर्दै थिएँ, अचानक कालिम्पोङको एसडिओ एउटा बङ्गाली पसेभित्र आयो। आएपछि चोर्दै थियो, जतिजना हामी चोर्दै थियो पक्रा पऱ्यो। तर हामीलाई फेरि इक्जाम गर्नु दियो। तर मैले चाहिँ के चाहेको थिएँ, भरे पछि इक्जाम गर्नु दियो, मैले इक्जाम भएँ दियो, राम्रो इक्जाम गरेँ, मैले फर्स्ट डिभिजन आउँछु भनेको थिएँ मैले। त्यसको बादमा त्यही दिन रिजल्ट आउने दिन रहेछ। फेरि मेन रोडमा आएपछि बोर्डमा हेरेको त नाम के छ, रिपोर्ट अगेन्स्ट भनेर लेखेको रहेछ। यत्रो प्रार्थना गरेको, मण्डलीले प्रार्थना गरेको, आफूलाई चाहिँ हेरिनँ कि घरमा प्रार्थना गरेको आफूले, मैले प्रार्थना गरेको, किन यो उल्टा, यो प्रार्थना उल्टा किन उल्टा पाएँ? फर्स्ट डिभिजन आउँछु भनेको फेल पो भएँ, नराम्रो रिजल्ट पो आएँ। ए त्यहाँदेखि मलाई के हुन्छ भने यो मण्डली, यो एसएसआईको मण्डली सत्य होइन रहेछ, अरू पनि सत्य हुनसक्छ, अरू पनि अरू झुन्ड पनि त्यहाँ अब म जाँदिनँ कहिले पनि तल एसएसआईमा सङ्गति जाँदिनँ म, अब अरू जग्गातिर जान्छु, म पेन्टिकोस्टल जान्छु, अरू जग्गातिर जान्छु भन्ने निर्णय मैले लिएँ। अनि म घरमा त्यहाँ मेन रोडमा बसिरहेको थिएँ। त्यहाँदेखि अर्को निर्णय गरेँ, एउटा निर्णय त्यो लिएँ, अब सङ्गति म जाँदिनँ तल, म कहाँ जान्छु, अरू संस्थामा म खोज्छु प्रभुको मण्डली। अनि अर्को निर्णय के लिएँ, आजदेखि घरमा आफूले सेवा गर्छ, म डिस्टर्ब गर्ने बन्छु। अघि त विरोध गरेको मान्छे डिस्टर्ब गर्ने दुई निर्णय लिएर गएँ। जाँदै थिएँ राति, जाँदै गर्दा पुग्ने भन्दा एउटा रातो दोकान छ, धोबी डाँडा छ, त्यहाँदेखि ओह्रालो लाग्दाखेरि दुईवटा सानो सानो खोला काट्नुपर्छ घर पुग्ने बेलामा। त फेरि त ओह्रालो झर्ने बेलामा प्रभु मेरो पछि पछि एउटा आवाज फेरि आयो, ए मधुरो आवाज आयो, मलाई रिस उठेको थियो। त्यसै भने के होला भने मैले भने, जा गएर वचन पढ, प्रार्थना गर, प्रार्थना गर, वचन पढ भन्ने आवाज आयो। प्रभु जसरी मसँग बोल्दैछ, किनभने मैले प्रभुलाई पाएको थियो र प्रभु आत्माको द्वारा यो आत्मा प्रभुलाई पाएको छ भने, आत्मा छ भने आत्माद्वारा प्रभु हामीसँग बोल्छ, एउटा वचनद्वारा प्रभु बोल्छ। मसँग प्रभु बोलेको रहेछ। ए मधुरो आवाज आयो, रिस उठेको थियो मलाई, किन मेरो फेल भएको थिएँ, के होला, मैले फर्किनँ। त्यहाँदेखि फेरि जाऊ घरमा गएर बाइबल पढ अनि प्रार्थना गर, प्रार्थना गरेर बाइबल पढ भन्ने अर्को आवाज आयो। त्यहाँदेखि प्रभु मसँग बोल्नु हुँदैछ, कुद्दै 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 म गएँ, सानो सानो खोला काटेर गएँ, आफ्नो घरमा पसेँ, बरन्डामा कोठामा पसेँ। कोठामा पसेपछि यति नै प्रार्थना गरेँ। त्यो रिजल्ट आएपछि मेरो शान्ति, उद्धारको शान्ति सबै हराएर गएको थिएँ। तर त्यति बेला मैले यति नै त्यो शान्ति पाउने इच्छा त भयो। त्यहाँ गएर मैले त्यो कोठामा बसेर प्रार्थना गरेँ, हे प्रभु, तपाईँको आज्ञा त खुसीसँग पालन गर्नुपर्छ, मैले उद्धारको आदान मेरोमा छैन, त्यो उद्धार आदान फर्काइदिनु भयो भने म लिँदिनँ, बक्स लिँदिनँ भन्ने त्यस्तै प्रार्थना गरेँ। प्रार्थना गरेपछि बाइबल पढाएँ, यसो पढाएँ, यसो बाइबल पढाएँ, जो पढाउँदा जुन पद थियो त्यो चाहिँ प्रभु बोलेको पनि सम्झिन्थेँ। यसो पढाउँदा यशैया 30 अध्याय पाएछ, यशैया 30 अध्याय एउटा मात्रै पद थियो, सबै पढ मलाई लगाएँ। यशैया 30 अध्याय मलाई पढ्न लगाएँ त्यो पद सुरुमै भनेको छ अरे, सुरु एक पदमा के भन्छ, ए बलुवा गर्ने के भन्छ, एक पद पढ्दा एक 30 को एक पद त
धिक्कार तिनीहरूलाई जो सत्यता पाउन तल मिश्रमा जान्छन्।
धिक्कार तिनीहरूलाई संसारमा जान्छ भनेको छ। त्यो चाहिँ पढ्दै पढ्दै जाँदाखेरि अन्तमा कुन पदमा आएर त्यो शान्ति फेरि वापस पाएँ मैले, 21 पद, 21 पद मात्रै पढ अब 30 को 21।
अनि जब तिमीहरू दाहिनेतिर लाग्छौ
म त अरू मन्दिरतिर अरू संस्थातिर जाउँ मान्छेले दाहिनेतिर लाग्छौँ।
वा तब तिम्रा कानहरूले तिम्रो
यसो शब्द सुन्नेछौँ, बाटो यही हो, तिमी यसैमा हिँड।
बाटो यो हो, तिमीहरू यसैमा हिँड।
यो वचन पाए, यो वचन आयो, यो वचन पढेपछि वचन चाहिँ के अरे? प्रभु भनेछ। वचन चाहिँ के हो? प्रभु। यो वचन पढेपछि त्यो शान्ति, उद्धारको शान्ति फेरि वापस फर्काए। प्रभु वचन के भनेछ? यूहन्ना 1:1 आदि वचन, वचनले परमेश्वर हो। यूहन्ना 1:1
आदिमा वचन हुनुहुन्थ्यो, अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो।
वचन हुनुहुन्थ्यो, परमेश्वरको हुनुहुन्थ्यो, वचन परमेश्वर हुनुहुन्थ्यो। यो वचन अर्थात् परमेश्वरले त्यो शान्ति फेरि मलाई वापस फर्काइदियो। र भोलि मैले बप्तिस्मा दिएँ, भोलि मैले पानीको साक्षी दिएँ। अनि मेरो इच्छा थियो, मेरो आपाको इच्छा थियो रहेछ, 5जना छोरामा मलाई एक दिन मेरो आपाले मलाई भने, हाम्रो एउटा छोराले चाहिँ प्रभुको सेवा गरोस् भन्थ्यो उहाँले। त्यहाँदेखि मेरो इच्छा त के थियो, बाबाले कसरी सेवा गरे, आफ्नो हातले परिश्रम गरे, आफ्नो आफ्नो आवश्यकता पुरा गर्थ्यो, अनि उसले के गर्यो, सेवा गर्थ्यो। मेरो इच्छा त्यो थियो, सेवा परिश्रम, म आफ्नै खुट्टामा उभिएर काम पनि गर्छु अनि प्रभुको सेवा गर्छु, मेरो चाहिँ त्यो इच्छा थियो। अनि बप्तिस्मा दिएपछि हात टकाई सेवा गरेपछि मैले त्यो प्रतिज्ञा पाएँ, बप्तिस्माको प्रतिज्ञा। भजन संहिता 37:4 पद।
अनि परमप्रभुमा मग्न हौ र उहाँले तिम्रो हृदयका चाहनाहरू पुरा गरिदिनुहुनेछ।
तिमी परमप्रभुको लागि र उहाँ तिम्रो चाहनालाई पुरा गर्नुहुन्छ। मेरो चाहना थियो म आफ्नो खुट्टामा उभिएर काम गर्छु अनि प्रभुको सेवा गर्छु। यो चाहिँ त्यस्तै प्रतिज्ञा मलाई प्रभुले दिनुभयो। अनि त्यसरी आज प्रभुको सेवा मैले गरिरहेको छु। अनि म प्रभुको इच्छामा मलाई कालिम्पोङबाट पनि फुल टाइम वर्करसम्म एक समयमा फुटक बनाले हेब्रोनको युथ क्याम्प पठायो। अनि अर्को पालि पवित्र सभा थियो अहमदाबादमा 9 दिनको। फुटक बनाले रुबेन राजा मलाई पठायो, अहमदाबादमा पठायो। त्यतिबेला मैले भाइजी सेन भाइजीसँग घरमा बसेर सोलोमन भाइजीसँग बसेर सङ्गति गरेँ, खानपिन खाएँ अनि सङ्गतिमा बसेँ। त्यतिबेला पवित्र सभामा ब्रदर भक्सीमा आउनुभयो। त्यति बेला अहिले त तिमीहरू ढोक्छ नि, आफन्तलाई ढोक्नु, तिम्रो आफन्तलाई छोरीले बुहारीले सासूलाई ढोक्नुपर्छ। छोराले ज्वाइँले ससुरलाई ढोक्ने चलन चाहिँ होइन। ब्रदर भक्सीले मसँग मैले ढोकेन ब्रदर भक्सीले, ब्रदर भक्सीले मलाई अँगालो हाल्नुभयो, ढोक्नु परेन, उहाँले अँगालो हाल्नुभयो। त्यहाँदेखि सेवा सक्यो, सेवा सकेर म फर्केँ। त्यति बेला मैले प्रभुको काम, मैले काम पाएँ गान्तोकमा। 1979 जुनदेखि मैले गान्तोकमा काम पाएँ। 79देखि काम पनि पाएँ, काम गरेँ। काम गरेपछि एउटा भाइजी थियो, त्यो भाइजीले हो टी सत्यराव, ऊ चाहिँ ठुलो अफसर थियो। अनि उहाँ चाहिँ भुटानमा आएको थियो। भुटान बादमा दार्जिलिङमा कालिम्पोङमा भिजिटिङ आउनुहुन्थ्यो। एक दिन भिजिटिङ गर्दा गर्दै उहाँ गान्तोकमा आउनुभयो। गान्तोकमा आउँदाखेरि उहाँ चाहिँ अब म बताउँदैछु यहाँ कसरी आएँ, नेपालमा कसरी आएँ। गान्तोकमा यहाँ काम गरेर आउनुभयो। मैले सुने उहाँ चाहिँ यहाँ पुरानो थापा गाउँमा पुरानो बनेश्वरमा सेरेटन होटलको पछाडिपट्टि त्यहाँ थियो। त्यहाँ 15-20 जना प्रभु लोकको जुट थियो। एनबी साई अनि आदम यिनीहरू पनि जुट थियो। अन्त नन्दलाल, वीरबहादुर यिनीहरू जुट थियो, अरू पनि त्यहाँ जुट थियो। अनि पोखराको जितबहादुरहरू जुट थियो त्यहाँ। अनि भाइजीहरू म आएँ। आएपछि गान्तोकदेखि माउन्ट पिस्का सेवाको लागि गयौँ। माउन्ट पिस्कादेखि बेतेर दादा खरसाङमा आयो। खरसाङदेखि सिलगढी बक्स आयौँ। भाइजीसँग सेवा गरे गर्दै हिँडेँ, अनुवाद गरे गर्दै हिँडेँ।
त्यहाँदेखि गएँ। त्यहाँदेखि अनुवाद त्यहाँदेखि गरिसकेर पुरानो बानेश्वरमा आएँ। त्यहाँदेखि थापा गाउँमा हामी गयौँ। गएपछि त्यो चाहिँ 81 सालको जुन अक्टोबर दसैँको छुट्टीमा थियो। प्रभु सुरु गर्नको लागि आदमले एनबी साहबले कालिम्पोङमा चिठी लेखेको थियो, अब यहाँ पनि प्रभु सुरु गरिदिनु भनेर। त्यति बेला भाइजी सेवाको आएको बेलामा भाइजीलाई नै कालिम्पोङले चाहिँ तपाईँले उहाँ गएर काठमाडौँ गएर पनि प्रभु सुरु गरिदिनु भनेर भन्नुभयो। भाइजीसँग आउने इच्छा मलाई प्रकट भयो, इच्छा भयो। भाइसँग म आएँ, त्यसै भिजिट गर्दै गर्दै आयो। अनि पुरानो बानेश्वरमा त्यहाँ के भयो, प्रभु सुरु गर्यो। गरेपछि म फर्केँ। फर्किँदाखेरि आदम र एनबी साहबले चाहिँ मलाई भन्नुभयो, भाइ तपाईँ आइदिनुहोस् यहाँ काठमाडौँमा, हामीलाई बाजा बजाउने चाहिन्छ, अनि हामीलाई गीत सिकाउने चाहिन्छ, सियोन गीतहरू जाने हामीले जाने थिएन, सियोन गीत सिकाउनु चाहिन्छ, बाजा बजाउनु चाहिन्छ, आइदिनुहोस्। त्यहाँदेखि म चाहिँ हुन्छ, प्रार्थना गर्नुहोस्, प्रभुको इच्छा भयो भने म आउँछु, प्रार्थना गर्नुहोस्। म त्यहाँदेखि प्रार्थना गर्न थालेँ। र प्रभुको दासहरूलाई मैले भने, मलाई काठमाडौँ बोलाउँदैछ, भए पनि जान्छु होला, प्रार्थना गरिदिनुहोस्। मैले प्रार्थना त्यहाँदेखि उनीहरूले प्रार्थना गरे, मैले प्रार्थना गर्न थालेँ। तब 81मा 1981 सालमा भाइजी ब्रदर बक्सिङ उहाँले थिममा 5वटा वचन दिएको थियो। उहाँ वचन दिन सक्थ्यो। त्यति साह्रो अलि ओल्ड एजमा पुगेको थियो, तर वचन दिन सक्थ्यो। त्यही दिन भाइजीकोमा जाने इच्छा भयो प्रार्थनाको लागि। नेपालमा लागि आउनु होइन, मोजेसलाई भने भाइजीहरू यसो प्रार्थना गर्नु जाउँ। अनि तिनीहरू भाइजीलाई चाहिँ कसले हेर्थ्यो, समा दाजुले हेर्नुहुन्थ्यो। समा दाजुलाई उहाँले हेरचाह गर्नुहुन्थ्यो। अनि भाइजीको प्रार्थना गर्न जाँदाखेरि समा दाजुलाई थाहा थियो, समा दाजु मेरो कजिन ब्रदर हो, त्यसले गर्दा समा थाहा थियो भने समा दाजुलाई मैले भनेको थिएँ, मलाई बोलाउनु छ काठमाडौँमा, प्रार्थना गरिदिनुहोस्। त्यतिखेर समा दाजुले भाइजीलाई याद दिलाउनु भयो, brother Enos is going Nepal. मैले पक्का भएको थिएन, मैले पक्का गरेको थिइनँ। त मैले भाइजी प्रार्थना गरेपछि म फेरि त्यो भाइजी प्रार्थना गरेँ, म गान्तोकमा काममा फर्केँ। मनमा कुरा खेलाउँदै खेलाउँदै फर्केँ। मनमा कुरा खेलाउँदै खेलाउँदै मलाई सबैले नेपाल गएको चाहन्छ मलाई सब भाइजीले पनि प्रार्थना गरिदियो, तर सबै महान तपाईँ हुनुहुन्छ परमेश्वर, तपाईँले मलाई कहिले जाऊ भन्नुभएको छैन। त म गान्तोक गएँ, फेरि काम छोडेको थिइनँ, गान्तोक गएँ। गान्तोक गएपछि मैले काम छोडेँ, काम त त्यसै छोडिनँ। पहिला मैले तिनीहरू तल तादोङमा नयाँ बिल्डिङमा सेवा गर्थेन, माथि पुरानो तादोङ चाङबारीमा थियो, किराय घरमा सेवा हुन्थ्यो। त्यहाँ म गएँ, त्यहाँ प्रतिज्ञा टिप्ने सेवा थियो। प्रतिज्ञा टिप्ने सेवा हुँदाखेरि मैले यसो प्रतिज्ञा टिपेँ, प्रभु तैँले मलाई अझ यदि नेपाल गएको चाहन्छ भनिन्छ, मेरो प्रतिज्ञामा चाहिँ गो भन्ने शब्द हुनुहुन्छ, जाऊ भन्ने शब्द हुनुहुन्छ, त म जान्छु। त्यो मैले प्रण गरेर प्रतिज्ञा टिपेँ। 81 सालको जनवरी 1 तारिक बिहान 5 बजी प्रतिज्ञा टिपेँ। टिपेपछि त्यो प्रतिज्ञा पढ्यो। दोस्रो यसको इतिहास 20:17, दोस्रो इतिहास 20:17।
यस लडाइँमा तिमीहरूले लडाइँ गर्नुपर्ने छैन। हे यहूदा र यरूशलेम हो, आफूलाई हाजिर गराओ, स्थिर भई खडा हो, अनि तिमीहरूसित हुनुहुने परमप्रभुको उद्धारलाई हेर। नडराओ र हताश नहो, भोलि तिनीहरूको विरोधमा निस्केर जाऊ।
तिमी भोलि तिनीहरूको सामना गर्न जाऊ। अर्थात् यो देशमा के थियो? राजाको शासन थियो, प्रजातन्त्र थिएन, राजतन्त्र थियो। यो प्रतिज्ञा प्रभुले दिनुभयो, जाऊ भन्ने शब्द।
म खुसी भएँ। प्रभु बोल्दाखेरि मैले सबैलाई देखाएँ प्रतिज्ञा, म अब जान्छु, त्यो सबै वरिपरि देखाएँ, म यहाँ बस्दिनँ। तब म हामीलाई मन्दिरको दर्शनमै हिँड्नुपर्छ। तब म फेरि मुख्य प्रभुको दास एमजी दाजुको गएँ, सम दाजुको, जब दाजुको बाहिर दाजु एमजी दाजु चाहिँ मैले भने, दाजु म छोड्दैछु, काम छोडेँ मैले, म त कालिम्पोङ जाँदैछु, नेपाल जाँदैछु, मलाई प्रभुले प्रतिज्ञा दिएको छ। अनि के भयो तिमीलाई? उहाँ झस्कियो, किन हामीले उहाँलाई सेवातिर सहायता गर्थ्यौँ, भिजिटिङमा सहायता गर्थ्यौँ, प्रचारमा सहायता गर्थ्यौँ, उहाँ झस्कियो। प्रभुले मलाई प्रतिज्ञा दिएको छ, तिमी भोलि जाऊ, तिम्रो सामना गर्नको लागि। त म कालिम्पोङ आएँ। कालिम्पोङ आएपछि आप्पा र आमालाई भने, अब मैले काम छोडेर आएको, प्रभुले मलाई प्रतिज्ञा दिएको छ। फेरि म तल गएर फुटङ बडालाई, एमजी फुटङलाई भेटेँ, बडा म त अब काम छोडेर आएँ, म जान्छु। ठिकै मैले फेब्रुअरीलाई भोलि मनाएर म यहाँ यता पुरानो मानिसमा आएँ, काठमाडौँमा आएँ, त्यो थापा गाउँमा आएँ। आउँदाखेरि यहाँ कति वर्ष एनबी साई र आधासँग मिलेर सेवा गऱ्यो, हामीले भिजिटिङ गऱ्यो, संस्थाहरूको प्रभु लोक ठाउँ गएँ। त्यति बेला ब्रदर गोविन्द प्रभुलाई पाएको थिएन, मैले पछि पाएँ। उहाँ सुवेदानीको घरमा किरायमा बस्नुहुन्थ्यो। एनबी साई र आदम हामी उसँग भिजिटिङ गर्न थाल्यो। अनि म 17 महिना यहाँ बसेँ काठमाडौँमा। अन्तमा प्रभुले मलाई एउटा वचन जहिले मेरो पाठ बिहान पाठ पढ्दा बेलुकी पढ्दा एउटा लाइन आँखा पर्थ्यो। त्यो लाइन चाहिँ कुन चाहिँ हो भन्दाखेरि त्यो पढ त यहेजकेल 3:22 पद, यहेजकेल 3:22, तिमी मैदानमा जाऊ। यहेजकेल 3:22
अनि त्यहाँ परमप्रभुको हात म माथि थियो अनि उहाँले मलाई भन्नुभयो, उठ अनि निस्केर मैदानमा जाऊ।
म माथि थियो। उठ निस्केर मैदानमा जाऊ। अरे बेलुका बिहान पाठ पढ्दा पनि यही आँखा पर्छ, उठ निस्केर मैदानमा जाऊ।
अनि त्यहाँ
बिहान पनि पाठ पढ्छ, यही आँखा पर्छ, उठ निस्केर मैदानमा जाऊ। प्रभु बोलेको रहेछ, प्रभुले मलाई प्रभु बोल्नु भएको रहेछ, मेरो आँखामा यही पर्थ्यो, उठ मैदानमा जाऊ। अब सिलगढी र कालिम्पोङको र दार्जिलिङको मैदान कुन मैदान कुन चाहिँ हो? सिलगढी हो। त्यो मैदान कुन चाहिँ रहेछ भन्दाखेरि लुम्बिनी अञ्चल रहेछ। लुम्बिनी अञ्चल गौतम बुद्ध जन्मेको जग्गाको पो रहेछ। त्यति टाढो, लगभग कति सौ भनौँ न 600 किलोमिटर यति टाढोको यो जग्गा पो रहेछ। लुम्बिनी अञ्चल जाऊ भनेर प्रभुले भन्नुभएको रहेछ। अनि यहाँदेखि म एमबी साईले नै मलाई उसको घरमा एउटा स्कुल खोलेको थियो। अर्को एकजना व्यक्तिले खोमबहादुरले स्कुल खोलेको थियो, इङ्ग्लिस स्कुल। त्यो इङ्ग्लिस स्कुल नाम हो एबेनेजर बोर्डिङ स्कुल। त्यो लाल बोर्डिङ भनेर प्रचलित थियो, त्यसको खोलेको थियो। अनि त्यहाँ त्यो मैदानमा म गएँ, त्यहाँ आएँ। त्यहाँदेखि कहिले गएँ? 83 सालको जुनमा त्यहाँ गएँ। गएर म दिलीपकोमा बसेँ। कसरी काम गरेँ पश्चिमको काम। एउटा बुढो मान्छे, दिलीपको बाबु अनपढ छ, पढेको होइन। उहाँ चाहिँ आफ्नो दिलीपको आमा बितेपछि अशान्तिले गर्दाखेरि, जान बितेपछि अशान्तिले गर्दाखेरि नेपाल पसेको रहेछ, नेपाल पसेको रहेछ। अनि यहाँ पश्चिम नेपालमा खसियारी भुटानमा ठेकादार गर्दै मात्रै हिँड्दो रहेछ। पछि एउटा मङ्पुको अन्य जाति एउटा भाइ माइदा भनेर खबर पुर्यायो, तिम्रो बाबा त माथि पश्चिममा खसियारीमा बुटोलमा के गर्दैछ, ठेकादार गर्दै बाँधेर हिँड्दैछ। छोरा दिलीप चाहिँ जो चाहिँ प्रभुले उठायो, दिलीप खोज्दै खोज्दै आएको, दिलीप चाहिँ प्रभुलाई पाएको थियो। म चाहिँ मङ्पुमा, किन मङ्पु कहाँ पनि कालिम्पोङमा भएको, त्यहाँ सुमित्रा दिदी बस्यो, दान दाजु बस्यो, त्यहाँ सम दाजु बस्यो फुटेमाको रूपमा। अनि त्यहाँ सम दाजु बस्दाखेरि यो दिलीपको बाउ चाहिँ मिसनमा कन्भर्ट गराए छोराले सङ्गतिको द्वारा। त्यहाँ गोराहरू पनि थियो, पिटिआईमा गोराहरू थियो, सबै जग्गाबाट आएको गोराहरू थियो। अनि त्यहाँ दिलीपको बाउले चाहिँ रक्सी खाने मान्छे अलग राखेर बप्तिस्मा दिन गएछ। भरे बप्तिस्मा लिन जाँदाखेरि आफै कुद्दै गएर डुबेछ, डुबाउनु पर्ने ऊ कुद्दै गएर डुबेछ। उहाँलाई प्रभुले उठायो, 105 वर्ष पुगेर प्रभुले उठायो। दिलीपलाई हालमा विगत समयमा प्रभुले उठायो। राजासँग म त्यहीँ छु। यो पश्चिमको काम चाहिँ जो भयो एक्लै नै भएको होइन, मिसनको नि यसमा हात छ। सुर्खेतमा काम कसरी भयो? यो आइजक प्रधान दार्जिलिङको फुलटाइमको थियो, ऊ पनि उसमा आएको थियो, पोखरामा आएको थियो। उसको भाइ जगत भाइ पनि आयो, आएर पोखरामा यो मिसनमा सङ्गति जान थाल्यो, आइएनएफ गर्न थाल्यो जगत। भरे आइएनएफले यो मिसनले पोखराको मिसनले त्यहाँ बिहा गरिदियो, जगत उसको जान बिहा गरिदियो। बिहा गरेपछि उसलाई पश्चिममा भने पश्चिम अध्यक्ष बनाएर पठाइदियो। अनि आइएनएफ काम गर्नु पनि पठायो उसलाई, ऊ जुम्लासम्म गयो। यसरी मिसनले पनि काम गरेको छ मण्डलीमा, पश्चिममा प्रभु काममा मिसनले पनि हात हालेको छ। हामी मिसन भन्यो भने तुच्छ गर्नु चाहिँ हुँदैन। अनि यो बुटवलमा पनि यो मिसनको मन्दिर थियो, ज्योति चर्च। मिसनले भरे आएर सेवा गरेको थियो। त्यहाँ साइमन पाण्डे चाहिँ एनसिएफको ठुलो, अहिले ठुलो पास्टर छ। उहाँ चाहिँ मतलब टोप्लाको पनि शक्ति हो। उहाँको छोरी उहाँको छोरा बिहा गरेछ। यसरी प्रभु काम भएको। अनि अर्को काम कसरी भयो? शिव राणा गान्तोकको प्रभुलाई पाएर आयो, स्याङ्जामा बसेर 5जना छोरा एकजना छोरी लिएर चिसोपानीमा गएर कच्ची जमिन लिएर बस्यो। अनि दाजु दिदी भाउजू दिदीलाई पनि प्रभुले लानुभयो। अनि 5जना छोरा छैन, एउटा छोरा मलेसियामा छ, एउटा कहाँ छ, हाम्रो यो पिटर चाहिँ यहीँ छ, पिटरले काम हेर्दैछ त्यहाँ, त्यहाँ पनि काम हुँदैछ, लोकल सेवा पनि भइरहेछ बर्घाटमा, जहाँ प्रभु भोज सुरु हुनेवाला छ, प्रार्थना गरिदिनुहोस् तपाईँले। यसरी काम भएको, एकजनाको भएको होइन, सबैजना भएर मिलेर भएको यो प्रार्थना। सत्यमा त सिङ्गापुरको पनि हात छ। सिङ्गापुरमा कान्ति राणाले प्रभुलाई पाएर आयो। कान्ति राणा 3जना छोरा 3जना छोरी प्रभुलाई पाएर आयो। फेरि वालिङमा पनि 3जना छोरा 2जना छोरी नन्दकुमारीको आयो। त्यहाँ पनि काम यसरी भएको स्कुलमा। अब हामी अरू भन्न सक्दैनौँ, बेसी बेसी जाँदैनौँ। त कसले उद्धार पाएको छैन, कसले पापको क्षमा पाएको छैन, पक्का गर्नुहोस्, उद्धार पक्का छ कि छैन? यसरी बप्तिस्मा लिँदो रहेछ। एकपल्ट स्कुलमा बप्तिस्मा लिन गएको थिएँ। दाजुभाइ सातजनालाई सोधिसक्यो, दिदी बहिनी सातजना छ, एउटा जवान बहिनी रहेछ। लास्ट मैले सोधेँ, नानी तिम्रो के केटा छ, केटा छ कि छैन? छ। कहाँ छ? उहाँ छ, बसिरहेको छ, बप्तिस्मा लिनु आएको रहेछ। केटाको लागि बप्तिस्मा दिएको हुन्छ, केटीको लागि बप्तिस्मा दिन्छ। त त्यो चाहिँ बहिनीले साँचो कुरो बतायो, तर एउटा पवित्र बिहा गराइदियो, पोखरा भनेर पवित्र बिहा उसको गराइदियो।
भन्नु, तिमीले पनि के छ भने भन्नु प्रभुको दासहरूलाई, भागेर नजानु। पवित्र बिहा कस्तो बिहा गर्नु भन्छ जहिले हामी कस्तो बिहा गर्नु, नानीहरू छोरीहरू कस्तो बिहा गर्नु, भागेर जानु, कस्तो बिहा गर्नु, कस्तो बिहा गर्नु, कस्तो बिहा मन्दिरमा कस्तो बिहा हुन्छ, पवित्र बिहा। त्यो स्यालोहरू चाहिँ के भन्छ, स्याले तिमीहरूलाई खोसेर लैजानु होस् गर्नु। यति नै छ, प्रभुले दया गर्नुभयो, मलाई यस्तो अवसर पनि दियो। के अवसर दियो? नवलपरासीमा गएँ भने मौका पाएँ, म पक्रा परेँ, मेरो पहिला केस फैसला भयो र मलाई हातकडी लगाए। म एउटा टिचर हो, मलाई यस्तो लाग्थ्यो यो हातकडी, मैले के यस्तो काम गरेर हातकडी लगाएर मलाई थानादेखि अदालत बयानको लागि लिएर जान्थ्यो। हातकडी लगाएर लिएर गयो, मेरो फैसला भयो र 28 दिन चाहिँ जेलमा बस्नु पर्यो। जेलमा बस्दाखेरि के भन्यो, जाँदाखेरि त्यो जेलमा बिहारको बोर्डर पर्छ नवलपरासी, बिहारको गुन्डाहरू रहेछ। एउटा बिहारको गुन्डाले के भन्छ, यहाँ जो कैदी आता है वो त गीत गाना पड़ता है, गीत गाना पड़ता है, भजन गाउनु पर्छ भने। त वरिपरि कैदी वरिपरि बस्यो, मलाई बिचमा राख्यो, जुन दिन मलाई राखेको थियो। अब के गर्नु भने नेपाली बुझेन, हिन्दी गीत गाए, यीशु ने अपना खून बहा के मुझे बचा लिया, क्यों न मैं गीत न गाऊँ उसीका भनी गीत गाए। नेपालीहरू रहेछ, नेपालको नेपाली पनि जेलमा रहेछ, अनि नेपाली नेपाली रहेछ। तिनीहरूले कुन चाहिँ गीत गाए, खोलेर हृदय ओ प्रभु कहाँ छ मुक्ति, त्यो गीत गाए। त तिनीहरूले भन्दै थियो, अरे यो यस्तो गर्दा पनि खै जेलमा आउनुपर्छ त, खै कुनै थाहा छैन मलाई, नेपालको नियम के हो पनि जान्दिनँ म, मलाई यसरी ल्यायो यहाँ। त पोखरामा फेरि हामीलाई निकाल्यो, बुटोलले धनौटीमा निकाल्यो। निकालेपछि फेरि किन हामीले सेवा गर्नुपर्छ भनेर कालिम्पोङले पूर्णबारले भन्नुहुन्थ्यो, धरोटी सरकारले दिएको छ भने तिम्रो निस्क, हामी पठाइदिन्छु पैसा, पैसा पठाइदियो, धरोटी राखिदियो, भनेर निकाल्यो। फेरि अब भिजिटी गर्नु थाल्यो, सेवा गर्नु थाल्यो, पोखरा जानु थाल्यो। पोखराको काम चाहिँ बुटोलबाट भएको, कनानबाट भएको पोखरा काम जितबहादुर र धनबहादुर हामी गएर सङ्गति गरेको। सोलोमन पूर्वका नेपालमा भद्रपुर प्रभुलाई पाएर कालिम्पोङ गएर सेवक भएर जयगाउँ गयो। जयगाउँ गएपछि उसको बिहा त्यहाँ भयो, सारासँग बिहा भयो, दामाको छोरीसँग बिहा भएर यता पश्चिम काठमाडौँ आयो। काठमाडौँ आएपछि जोडन भाइसँग बुटोल पनि आएको थियो। पछि उहाँ पोखरा आएर यहाँ बस्नुभयो, पोखरा बस्नुभयो अनि प्रभुको सेवा गर्नुभयो उहाँले। उहाँ पनि प्रभुमा जानुभयो। सोलम पनि धेरै समय जेलमा हामीसँग बस्यो, सोलमको जहान बस्यो, सोलमको छोरा बस्यो, म पनि 52 दिन बस्यो। त्यहाँ पोखरामा चाहिँ जेलमा बस्दाखेरि जेलरलाई भने यहाँ गिटार ल्याउनु कसै पाउँदैन, गिटार पाउँछ। र गिटार लगेर हामी गीत गाउनु थाल्यो, गीत गाउँथ्यो, वचन सुनाउँथ्यो। जेलमा 6जनालाई ग्रहण गर्यो। त्यसको लागि हामीलाई जेलमा हालेको, भित्र गएर हामीले सुसमाचार सुनाउने मौका पाए, प्रभुले मौका दियो। र आज यो अवस्थामा छु, प्रभुले मलाई सेवामा निकाल्नु भएको छ। मलाई सेवा निकालेको चाहिँ 5 तारिक 1 तारिक मार्च 2020 सालमा बेलरको एउटा होटेलमा प्रभुले मलाई वचन दियो। त्यो वचन कुन चाहिँ वचन थियो भन्दाखेरि त्यो पनि पढिदियो, हिब्रू 3:1, 2, 3।
यसकारण हामीले जे सुनेका छौँ ती कुराहरूमा हामीले अति नै बढी ध्यान दिनुपर्छ, नत्र त कहीँ कुनै समयमा हामी तीदेखि सरेर जानेछौँ, किनकि स्वर्गदूतहरूद्वारा हरेक अपराध र अनाज्ञाकारिताले ठिक ठिक बदला पायो भने।
यसमा पढ, माइकमा पढ।
यसकारण हे पवित्र भाइहरू हो, स्वर्गीय बोलावटका भागीदारहरू हो, हामीले स्वीकार गरेका प्रेरित र महापुजारीहरूलाई अर्थात् ख्रीष्ट येशूलाई ध्यान दिउँ। जसरी मोशा उहाँको सम्पूर्ण घरमा विश्वासयोग्य थिए, उसरी नै उहाँ पनि आफूलाई नियुक्त गर्नुहुनेप्रति विश्वासयोग्य हुनुहुन्छ।
त यो वचन प्रभुले दिनुभयो। अनि म भेलापर फर्केपछि कृष्णनगर पुगेँ। कृष्ण पुगेपछि मैले अफिसमा मैले प्रिन्सिपलको काम गर्थेँ स्कुलमा। जे स्कुल चाहिँ प्रभुदेको स्कुलको जर्मन लिटल एन्जल स्कुल। अनि त्यहाँ मैले सबै स्टाफहरू 25 स्टाफहरू जम्मा गरेँ। मैले भने अब म यो काम गर्दिनँ, म प्रभुको सेवा गर्छु। अनि यताउता हिँडिरहेको छु, प्रभुको सेवा गर्छु। आज यो मेरो प्रिन्सिपलसिप चाहिँ म भाइस प्रिन्सिपल दिन्छ, जीवनले गर्दैछ अहिले, अरू सबैमा छोडेँ। तर मैले चाहिँ प्रभुलाई शङ्का गरेँ, मलाई पैसा चाहिन्छ, म चाहिँ डाइरेक्टर चाहिँ हुन्छु, म किताब कपी चाहिँ म गर्छु, स्टुडेन्ट चाहिँ म जिम्मा म लिन्छु भने यो नलिनु पर्थ्यो मैले, किन मैले प्रभुलाई शङ्का गरेँ। शङ्का गर्दा फेरि मलाई देब्रेप्रति प्रेसरले हिर्कायो। यो चाहिँ बुलाट पक्का गर्नको लागि थियो, तर मैले सबै छोडिदिएँ। डाइरेक्टर साहेब पनि म छुइनँ अहिले, किताब कपी मैले हेरेको छैन, स्टेसन मैले हेरेको छैन, सबै छोडिदिएँ। म खालि घुमिरहेको छु, कोही बेला कोटियामा, कोही बेला भैरवा, कोही बेला सारोन, कोही बेला चिसोपानी, कोही बेला त्रिवेणी, कोही बेला किर्तिपुर, कोही बेला वा टार्सस भिजिट गरिरहेको छु। यसै सेवामा हिँडिरहेको छु। प्रार्थना गरिदिनुहोस् मेरो लागि, ताकि सेवा गरेर, किन प्रभुको दिन नजिक छ, प्रभुको आगमन नजिक, आफै तयार हुँदै तयार गराउँदै जानुपर्नेछ। प्रार्थना गरिदिनुहोस्। यति राख्छु र प्रभुले आफ्नो विचारमा आशिष हामीलाई दिएको हुन्। एकजना प्रार्थना गरेको छ अरे।